आदरणीय दर्शकहरू, जय मसीह छ। आज हामीसँग हुनुहुन्छ रामप्रसाद न्यौपाने हुनुहुन्छ। अनि उहाँ लामो समयदेखि उहाँले पास्टर सेवकाई गरिरहनु भएको छ भने साथसाथै क्रिस्चियन समुदायको आवाज पनि उहाँले उठाइरहनु भएको छ भने पछिल्लो समयमा गृह मन्त्रालयले गृहमन्त्रीले चाहिँ रवि लामिछानेले चाहिँ जुन प्रकारको चाहिँ परिपत्र जारी गर्नु भएपछि धर्म परिवर्तन, त्यसपछि सूक्ष्म अध्ययन गर्ने, विदेशीहरूलाई चाहिँ उ गर्न नदिने भन्कार के प्रकारको चाहिँ यो कुरा भएपछि उहाँले चाहिँ धेरै कुरा बताइसक्नु भएको छ। विभिन्न कार्यक्रममा आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ। साथसाथै यो चुनाव माहौल उहाँको चुनाव क्याम्पेन पनि राम्रैसँग भएको देखिन्छ भने त्यो चुनावको नतिजा चाहिँ अहिले चाहिँ त्यसपछि चाहिँ एकदमै अहिलेको परिणाम हेर्ने भने झिनो प्रकारले उहाँहरूले चाहिँ लिड गर्न नसकेको पनि देखिन्छ। यिनै विषयमा रहेर चाहिँ हामी कुराकानी बातचित गर्नेछौँ। हजुर, जय मसीह।
जय मसीह।
र ठ्याक्कै भन्नुहोस् त, यो रवि लामिछानेले चाहिँ जुन परिपत्र जारी गरे त्यसपछि चाहिँ इलामको चुनावमा उहाँको पार्टीलाई चाहिँ क्रिस्चियनहरूले मत दिएनन् क्या हो? किनकि एकदमै थोरै मत आएको छ, काङ्ग्रेस एमाले वा चाहिँ स्वतन्त्र डेकेन्द्र थेङको भन्दा त एकदमै कम आएको छ। के कारण हो? तपाईँहरूले के रुल गर्नुभयो त्यहाँ चाहिँ रवि लामिछानेलाई गृहमन्त्रीको पार्टीलाई भोट नहाल्नु भनेर?
पहिलो कुरा त हामीले जुन वर्ग, जुन समुदाय, जुन क्षेत्रको निम्ति हामीले राजनीति गर्दैछौँ भन्ने दलहरूले निश्चित लक्षित वर्ग र समुदायप्रतिको शुभेच्छा कसरी जनायौँ, कसरी जनाएनौँ, त्यो समुदाय त्यो पक्षको चाहिँ विषयमा आवाज कति उठायौँ उठाएनौँ, यसमा भर पर्छ। र हामीले योभन्दा अगाडि उहाँले जुन परिपत्र एक महिना अगाडिको कुरा उहाँले परिपत्र जुन जारी गर्नुभयो, क्रिस्चियन समुदायका अगुवाहरू अनि स्वदेशी विदेशी पाहुनाहरूको बिचमा एउटा क्रिस्चियन धर्मको एउटा प्रचारको आरोपको रूपमा उहाँले जुन एउटा निगरानी गर्ने परिपत्र जुन जारी गर्नुभयो, त्यसको विषयमा हामीले यही च्यानलबाट योभन्दा अगाडि हामीले खबरदारी पनि गरेका थियौँ। र हामीले त्यति बेला पनि के आवाज उठायौँ भने उहाँले जानी वा नजानी कसैको उक्साहटमा त्यो परिपत्र जारी गर्नुभएको भने उहाँले तत्काल फिर्ता लिनुपर्छ, होइन भने उहाँको यो चाहिँ पदको यो उहाँको दुरुपयोग अथवा जिम्मेवारी उहाँको चाहिँ गैर जिम्मेवारीको रूपमा चाहिँ बुझ्न सकिन्छ र उहाँको चाहिँ यो चाहिँ सत्ताबाट बहिर्गमनको खतरा छ। हामीले त्यति बेला पनि भनेका थियौँ। मैले धेरै उदाहरणहरू भएको छु। जति बेला धर्मको नाममा राजनीति गर्ने कमल थापाले कुनै समय उहाँले के गर्नुभएको थियो भने क्रिस्चियन समुदायलाई लक्षित गरेर चाहिँदो नचाहिँदो तरिकाले चाहिँ गर्नुभयो, विरोध गर्नुभयो। कुनै समय 25 सिट समानुपातिक पुगेको मान्छे एकाएक अनि अर्को चुनावमा उहाँ पत्तासाफ भएर त्यसपछि उहाँले के भन्नुभएको थियो भने मैले धार्मिक समुदायलाई अथवा क्रिस्चियन समुदायलाई चलाउन हाम्रो निम्ति ठुलो भुल भएछ भनेर उहाँले त्यति बेला पश्चाताप गर्नुभयो। तर पनि उहाँ अहिले चाहिँ उहाँले सार्वजनिक रूपमा भन्नुभयो होइन, हामी यो धार्मिक रूपमा चाहिँ धार्मिक समुदायलाई चलाउनु नै ठुलो गल्ती भयो भन्ने कुरा उहाँले त्यो महसुस गर्नुभयो।
सार्वजनिक रूपमै भन्नुभयो उहाँले त्यस्तो? ओहो, हजुर।
गरे पनि उहाँ चाहिँ एकदमै तल खुम्चिने, 3-4 सिटमै खुम्चिने अवस्था बन्यो। र हुँदाहुँदै गएर अहिले हामी उहाँ त्यो राप्रपाबाट बहिर्गमन भएर अर्को राप्रपा खोल्नु भएको छ। सायद उहाँले त्यो विरोधको चाहिँ त्यसको जवाब उहाँले चाहिँ भेटाउनु भएको छ। गृहमन्त्री रवि लामिछानेले पनि यति बेला त्यसको जवाब भेटाउनु भएको। चितवनको बस्तीमा, चाहे चेपाङ बस्ती हो चाहे सहर बस्तीमा के हो भने क्रिस्चियन समुदायको चाहिँ बाहुल्यता धेरै छ र अलिकति नयाँ पुरानो पार्टीबाट क्रिस्चियन समुदायको जुन किसिमको एउटा वितृष्णा थियो, अब
चितवनमा त निर्णायक मतै चाहिँ रविजीलाई हाल्ने निर्णायक मतै कृष्ण।
निर्णायक मात्रै क्रिस्चियन समुदायको चितवनको।
हजुर
अहिले पनि म ठोकेर भन्छु, हिसाब गरेर नै जे भने पनि कति हो त्यहाँ म दिन तयार छु त्यहाँ, किनभने चेपाङ बस्तीमा उहाँले दिएको आश्वासनका कुरा हो, चाहे आदि इत्यादि यो सहरी क्षेत्रका कुराहरू हो, सबै क्षेत्रमा हेर्दाखेरि के छ भने नयाँ पार्टी नयाँ ढङ्गले केही गर्छ कि समुदायको विषयमा भनेरै मत दिएको।
हजुर।
अब त्यही मत ती चितवनमा गयो भने त्यो पाउँदैनन्। र अहिले जब उनले परिपत्र जारी गरे त्यो इलाम भनेको जनजातिको चाहिँ बाहुल्यता भएको ठाउँ हो। इलाममा अधिकांश क्रिस्चियन समुदायहरू पनि त्यहाँ छन् र त्यहाँ चाहिँ जब जुन समुदायलाई लक्षित गरेर उहाँले जुन किसिमको परिपत्र जारी गर्नुभयो, प्रतिबन्ध लगाउने कुराहरू, अरूका मुख थुन्ने, आवाज थुन्ने अधिकारलाई प्रतिबन्ध लगाउने कुराहरू गर्नुभयो, त्यसको झापड उहाँले त्यहाँ भेटाउनु भएको भन्ने कुरा प्रमाणित हुन्छ। देख्नुभयो उहाँ घन्टी बज्छ भनेर हल्ला गर्दै जानुभएको थियो, अब उहाँको घन्टी फुट्ने स्थितिमा पुग्यो। त्यो चाहिँ उहाँले पश्चाताप गर्नुपर्ने अवस्था निश्चय छ।
अब यो चाहिँ के क्रिस्चियनहरूले चाहिँ भोट उहाँलाई नदिएको हुन् भन्ने यसो अन्दाज गर्न सकिन्छ कि
इलाममा क्रिस्चियन समुदायको एउटै भोट राजसभालाई आएको छैन।
किन, के कारण, यही परिपत्र कारणले हो?
किनभने उहाँले परिपत्र जारी गरेर अल्पसंख्यक धार्मिक समुदायको आवाजलाई, धार्मिक समुदायको अधिकारलाई, अल्पसंख्यक धार्मिक समुदायलाई होइन हात खुट्टा बाँधेर त्यो एउटा प्रतिबन्धमा राख्ने कुरा गर्नुभयो उहाँको पत्रचारले गर्दाखेरि। जसले कुनै पनि धर्म, जाति, सम्प्रदाय, हक अधिकारको निम्ति अनि उहाँले चाहिँ आवाज उठाइरहेका मानिसहरूलाई जसरी उहाँले प्रतिबन्ध लगाउनु भयो, त्यसको चाहिँ पहिलो परिणाम हो। दोस्रो परिणाम के हो भने उहाँ सङ्घीयता विरोधी मान्छे हो रवि लामिछाने। उहाँलाई सङ्घीयता चाहिएको छैन, धर्मनिरपेक्षता चाहिएको छैन, उहाँलाई चाहिँ जनजातिको कुरा चाहिएको छैन। तर उहाँलाई किन चाहिएन भने सस्तो लोकप्रियताको निम्ति गन्तव्यविहीन राजनीति गर्नुभएको छ उहाँले।
किन चाहिएन?
एउटा पाका नेताले भने जस्तै टुप्पामा पलाएका नेताहरू भने जस्तै उहाँ चाहिँ टुप्पाबाट पलाएर एकैचोटि आकाश खसाल्ने चाहिँ र अरूलाई गाली गर्दै, अरूलाई बेइज्जत गर्दै, अरूलाई थर्काउँदै, अरूलाई प्रतिबन्ध लगाउँदै ठिक पार्छु भन्दै अरूलाई औँला उठाउँदै गएको परिणाम अब उहाँले चाहिँ यहाँबाट सुरुवात भइसक्यो, अब इलामबाट सुरुवात भइसक्यो। 84मा त अब उहाँको चाहिँ एउटै सिट नपाएर राजनीतिबाट सन्यास लिने अवस्था आउन सक्छ।
म चाहिँ विशेष गरेर तपाईँले को यो भनाइको आशय चाहिँ लाई केलाउने हो भने, बुझ्ने हो भने क्रिस्चियन समुदाय लक्षित वा अरू धर्म समुदाय लक्षित उहाँले जुन प्रकारको परिपत्र चाहिँ निकाले, विशेष गरेर धर्म प्रचार र परिवचन चाहिँ गर्न पाइन्न र विदेशी मान्छे, किन आस्थाका त जुनसुकै मान्छे हुन सक्छ, नेपाली भारतीय भन्ने कुरो हुँदैन होइन, देशमा चाहिँ नेपाल भारत होइन पाकिस्तान हुन सक्ला, अमेरिकन हुन नसक्ला, तर धर्मकोमा त्यस्तो हुन्न होइन, सबै एक हुन्छन् होइन।
हुन्न। हो,
त्यस आधारले पनि उसले चाहिँ विदेशी भनेर एक प्रकार चाहिँ आउनेलाई चाहिँ एकदमै सूक्ष्म निगरानी गर्ने, अध्ययन गर्ने र सम्पूर्ण चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ त्यसलाई चाहिँ कारवाही गर्ने भनेर चाहिँ भनेपछि चाहिँ क्रिस्चियनहरू सशङ्कित भयो, उनीबाट तर्सिए र अब चाहिँ ओहो के अरे यो राजसभालाई चाहिँ भोट हाल्नुहुन्न भन्ने कुरा उहाँलाई कन्भिन्स भयो कि तपाईँहरू वा तपाईँहरू जस्तो लिडरले भनेर चाहिँ नहालेका हुन्, के हो?
होइन, यो कुरा त अब हामी लिडरसिपले पनि आफ्नो मतलाई कहाँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले जानकारी गराउने कुरा पनि भइहाल्यो।
स्वविवेकले गर्ने हो।
अर्को कुरा उहाँको पत्रचारले हामीले जारी नगरे पनि, वारन्ट नगरे पनि, के अरे हामीले जानकारी नगराए पनि सबैले थाहा पाउने कुरा भइहाल्यो। तर उहाँका तिनवटा पोइन्टहरू जो हामीले हेऱ्यौँ नि त, पहिलो कुरा यो सङ्घीयताको कुरा चाहिँ जनजातिको उत्पीडित वर्ग, उत्पीडित समुदायको मुद्दालाई नस्वीकार्नु, एउटा त्यहाँको चाहिँ इलिमेली जनताले चाहिँ अब लिम्बूको छोरा हो, त्यहाँ चाहिँ मिलन लिम्बू भए पनि तर उसले चाहिँ एउटा बाटो क्रस गरेर चोर बाटोबाट अर्को चाहिँ बाटो टिकट लिएर जाँदाखेरि राजसभाको घन्टी भएको कारणले गर्दाखेरि राजसभाको नाम लिने बित्तिकै एउटा कुरा चाहिँ जनजाति र सङ्घीयताको विरुद्धमा भएको कारणले एउटा परिणाम त्यहाँ भयो।
पहिचानको सम्बन्धमा हजुर,
अर्को कुरा उहाँको सहकारी काण्डदेखि लिएर विभिन्न काण्डहरूको कारणले पनि दोस्रो कारण भयो। तेस्रो कारण भनेको क्रिस्चियन समुदायको विषयमा अहिले उहाँले जुन किसिमको एउटा हस्तक्षेपकारी ढङ्गले पत्रचार गर्नुभयो, जिल्ला प्रशासनलाई जुन किसिमको व्हिप जारी गर्नुभयो, सबैको आस्था र विचारलाई जुन प्रतिबन्ध लगाउने जुन परिपत्र जारी गर्नुभयो, यी तिनवटा परिणाम भनेको चाहिँ के हो भने उहाँको राजनीति, उहाँको भिजन, उहाँको स्वार्थमा ब्रेक लगाउने एउटा के बन्यो, अस्त्र बन्यो। यसरी बुझ्नु पर्छ।
विशेष गरेर क्रिस्चियनहरूले चाहिँ विशेष गरेर चाहिँ उहाँलाई चाहिँ भोट हालेन
अब किनभने जसलाई चाहिँ विदेशी संज्ञा दिएर
आफ्नै देशको नागरिकलाई।
आफ्नै देशका नागरिकहरूलाई चाहिँ आफ्नो आस्था र विश्वास अनुसारको काम गर्न प्रतिबन्ध लगाउने अनि त्यो मन्त्री हुन्छ भने, त्यस्तालाई नेता मान्ने भने, त्यस्तालाई मन्त्री मान्ने भने, त्यो त पूर्वाग्रही साथमा आएको एउटा त्यो स्वार्थको चाहिँ एउटा बिगुल फुक्दै आउनेहरूलाई अब को जनताले पत्याउँछ भने। त्यसैले गर्दाखेरि के त भने उहाँले जसरी क्रिस्चियन समुदायमाथि जुन किसिमको लक्षित गरेर परिपत्र जारी गर्नुभयो त्यो उहाँको राजनीति भविष्यमाथिको एउटा ध्राप हो। विदेशकै कुराहरू प्रतिबन्ध लगाउने हो भने जब शिवरात्रिको बेला नाङ्गा बाबाहरू इन्डियाबाट चाहिँ नाङ्गै चाहिँ यहाँ आएर चाहिँ पुरै चाहिँ यहाँ आएर चाहिँ पशुपतिभरि बेइज्जत गरिराखेका हुन्छ। अनि त्यहाँ त्यत्रो चाहिँ जात्रा गर्न किन दिएको?
भारत
विदेशीलाई प्रतिबन्ध लगाउने हो भने पशुपतिमा इन्डियाको भट्ट जस्तालाई चाहिँ पुजारी अनि स्वीकार गर्ने, अनि आएर चाहिँ नेपालको पर्यटकीय क्षेत्रलाई चाहिँ सम्मान गर्दै विदेशबाट आएका पर्यटकहरूलाई चाहिँ अनि आएर तिनीहरूलाई चाहिँ क्रिस्चियनको आरोप लगाएर एउटा क्रिस्चियन समुदाय आस्था र विश्वाससँग एउटा नाता जोडेको कारणले कसैसँग भेटघाट गरेको कारणले गर्दाखेरि धर्म प्रचारको आरोप लगाएर प्रतिबन्ध लगाउने भने यो जस्तो अज्ञानता र मूर्खता के हो? यो अज्ञानता र मूर्खताले आफैलाई के गर्छ भने त्यसले चाहिँ वज्रपात गर्छ। त्यो वज्रपातको शिकार उहाँ बनेको।
अब यही गर्दाखेरि तपाईँले भन्नुभयो नि एउटा पर्यटन व्यवसायमा कस्तो असर पार्छ, किनकि यो परिपत्रले चाहिँ प्राय चाहिँ आउने भनेको क्रिस्चियनै हुन्, हिमाल हेर्न होस् वा जङ्गल हेर्न होस्, जङ्गल सफारी होस् वा यहाँको चाहिँ संस्कृति, धर्म संस्कृति हेर्न, यहाँको रहन सहन हेर्न, यहाँका मानिसहरू हेर्नलाई सम्पूर्ण जे जे आउँछन् नि ती त प्रायः जस्तो क्रिस्चियन हुन्छन्। अब यो पर्यटन व्यवसायलाई पनि असर पार्छ त यो रविजीको चाहिँ यो परिपत्रले?
अवश्य पार्छ। नेपाल, भारत, इन्डिया लगायत केही थोरै मुलुक बाहेक अधिकांश मुलुकबाट आउनेहरू प्रायः क्रिस्चियन नै छन् त। अब त्यो चाहिँ परिपत्र जारी गर्ने हो भने त पर्यटकीय क्षेत्रमा त प्रभाव परिहाल्यो नि त त्यहाँ त।
हो।
म त्यही भएर अहिलेको सरकारमा भएका हाम्रा केही दलहरू, केही राजनीतिक दलहरू, सरकारभन्दा बाहिर रहेका राजनीतिक दलहरूले अनि पर्यटकीय कुराबाट अर्थतन्त्रको विकास गर्ने कुरामा चाहिँ हौवा फिजाउने अनि आएर गृह मन्त्रालय यस्तो चाहिँ पत्र जारी गर्दाखेरि पनि मौन बस्नु भने के हो भने यो भनेकै के हो भने यो चाहिँ सबैभन्दा नेपालको अर्थतन्त्र, नेपालको राजनीति, नेपाली सामाजिक विशेषता, मौलिकतालाई चाहिँ अपहेलना गरेको। यो मौन बस्नु भनेकै के हो भने यो चाहिँ एउटा त्यो भन्नु नि एउटा देवत्वकरण भन्छ नि त्यहाँ होइन, हाम्रो धर्मको रक्षाको लागि यसले ठिकै गरे जस्तो भन्ने जस्तो गरेर मौन बस्नु भनेको के हो भने यी राजनीतिक दलहरूको पनि एउटा अज्ञानता हो। त्यसैले गर्दाखेरि यस्तै यस्तै कुरामा चुक्दै जाने हो भने नेपालभित्र भित्रिने अर्थतन्त्रको कुरा होस् र पर्यटन विस्तार र विकासका कुरा होस् र अरू चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध र यो साझेदारीका कुरामा यसले प्रत्यक्ष असर गर्छ। सबै राजनीतिक दलहरूले चाहिँ दबाब दिएर उसले गृहमन्त्रीले गरेको चाहिँ गलत कदमको विरुद्धमा चाहिँ सबै दलहरूले आवाज उठाउनुपर्छ, सबै समुदायले आवाज उठाउनुपर्छ भन्ने मेरो जोरदार माग हो।
विशेष गरेर तपाईँले जुन समीकरणमा अहिले राजनीतिक बगिरहेको छ नि, अहिलेको नयाँ समीकरण भनौँ, यो समीकरणमा त चाहिँ प्रचण्डजी हुनुहुन्छ, त्यसको हेड प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, जो चाहिँ राजनीतिको चाहिँ एउटा शक्तिको मान व्यक्तित्व पनि हुनुहुन्छ। उहाँहरूकोले चाहिँ सम्झाउनु भएन रविजीलाई यो परिपत्रले चाहिँ यस्तो हुनसक्छ भने, किनकि ओलीजी त अब उहाँले खुलेर चाहिँ आफ्नो चाहिँ एकल धर्मवादी जस्तो उहाँले चाहिँ आफूलाई चाहिँ गर्नुहुन्छ, क्रिस्चियनहरूलाई भेट्न पनि उहाँले चाहनुहुन्न होइन, उहाँ चाहिँ अब नौवटा धर्मलाई इन्कारै गरेको जस्तो कहिलेकाहीँ भान हुन्छ, त्यस्तो त हामी चाहिँ अपेक्षा गर्दैनौँ होइन। तर उहाँहरू जस्तो दुईवटा पाका नेता जसले चाहिँ सम्पूर्ण जनताले मानेको, अनि रविजीलाई यसो सम्झाउने, यस्तो बरु फिर्ता लिने जस्तो कुरा हुन सक्ला, यो चाहिँ विड्रो चाहिँ किन गर्न सकेनन् वा उहाँले सम्झाउनु भयो कि भएन कि वा कि उहाँहरूले नै परिचालित गर्नुभयो?
अब यो कुरा त पहिलो कुरा प्रश्न के देखिन्छ भने अब ओलीलाई विरोध गर्ने ठाउँ किन छैन भने रविको विषयमा रविलाई प्रयोग गरेर त्योभन्दा अगाडिको गठबन्धन सरकार भत्काएर ओलीले चाहिँ आफूले ठुलै बहादुरी काम गरेको र रविले पछिल्लो समय गरेको काम एकदमै ठिक छ भनेर प्रशंसा गर्ने कुरामा ऊ खुलेर अगाडि बढेको कारणले केपी ओलीले त्यो बारेमा विषय उठाउनु कुरा भएन, पहिलो कुरा।
हजुर हजुर।
अब अहिले प्रधानमन्त्री जो हुनुहुन्छ प्रचण्ड, अब यो एउटा 32 सिटको चाहिँ दलको चाहिँ एउटा प्रधानमन्त्री हो। अब कुनै न कुनै दलहरूलाई प्रयोग गरेर जाने अवस्था बाध्यता छ। फेरि रविको विषयमा औँला उठाउने हो भने ल यस्तो गर्ने हो, मलाई काम गर्न नदिने हो भनेर म सत्ताबाट बाहिर हुन्छ भनेर भनिदिने हो भने फेरि यो सरकार धरापमा आउने खतरा छ। यो चाहिँ एमालेको के अरे माओवादीको हकमा। अर्को काङ्ग्रेसको हकमा के हो भने काङ्ग्रेसले त अधिकांशले चाहेकै त्यही हो होइन। काङ्ग्रेसले भने त यो बाहिर हिन्दू राज्यको हस्ताक्षरको नारा लगाउने कुरामा त यो अहिले रवि लामिछानेले गरेको कुरा त क्रिस्चियनलाई प्रतिबन्ध लगाउने कुरा भयो हुनाले हाम्रो हिन्दू धर्मको रक्षा गर्यो।
महासमितिबाटै उहाँले पारित गर्नुभएको छ काङ्ग्रेसले त महासमितिबाट नै चाहिँ हामी चाहिँ हिन्दू धर्म जाने भन्ने कुरो चाहिँ उहाँहरूको चाहिँ आएको छ नि त।
हो, आयो
अब त्यही आएको कारणले चाहिँ अनि चाहिँ गठबन्धन तोड्यो।
हो, त्यो तरिकाले पनि उसलाई दबाब दिने कुरा भित्रभित्र त ठिकै गर्यो भन्ने परेको छ। यो त क्रिस्चियन धर्मको विषयमा ठिकै गर्यो, हाम्रो हिन्दू धर्मको रक्षाको लागि गर्यो भनेको छ, उनीहरूले आवाज उठाउने कुरा भएन। अब यो साना दलहरूलाई चाहिँ आफ्नो साख जगाउने ठिकै छ, त्यहाँ विषयमा अब त्यहाँ आफ्नो अस्तित्व रक्षा गर्नको लागि विरोध गर्ने कुरा भए अरू केही देखिँदैन, अरू उठाउने कुरा देखिँदैन त्यहाँ। त्यसैले गर्दाखेरि के छ भने अहिलेको यो खालको चाहिँ अहिले जुन किसिमको एउटा समीकरण छ, जुन किसिमको एउटा गठबन्धन छ, जुन किसिमको एउटा संसदको अङ्कगणित छ, यसले के गर्छ भने एकले अर्काको चाहिँ एउटा विरोध गर्ने र आवाज उठाउने ठाउँ नभएको कारणले रवि लामिछानेले त्यसको चाहिँ एउटा बिउ बटुल्नुको लागि ओहो सारा हिन्दू धर्मावलम्बीहरूले मलाई नै समर्थन गर्छन् क्या हो भन्ने तरिकाले गरे जस्तो लाग्यो। तर त तिनी उनको चाहिँ जब क्रिस्चियन समुदायलाई उनले जसले चलाउँछ, चाहे माओवादी हो, चाहे काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे राष्ट्रपा हो, हिजोको मैले अघि भने राप्रपाका चाहिँ कमल थापा लगायत अहिलेको ज्ञानेन्द्र शाही जस्ता हो, जसले पवित्र धर्मशास्त्र क्रिस्चियन समुदाय र क्रिस्चियन समुदायको आस्था र विश्वास र धर्मगुरुहरूलाई चलाउँछ, उसको पतन निश्चित चाहिँ छिट्टै सम्भावना छ।
विशेष गरेर चाहिँ यो परिपत्र भन्न रिटर्न हुने सम्भावना तपाईँ कति देख्नुहुन्छ?
के अरे
रिटर्न हुने त्यो फिर्ता लिने चाहिँ त्यो पत्र जारी त भयो।
यो अब मैले गृहमन्त्रीलाई भेट्ने भनेर उहाँको गृहमन्त्रीको स्वकीय सचिव अविनाश भन्ने हुनुहुन्छ, मैले उहाँलाई म राष्ट्रिय क्रिस्चियन महासङ्घको क्रिस्चियन मण्डली महासङ्घको अध्यक्ष पनि र म सम्बन्धित एउटा कुनै दलको पनि एउटा व्यक्तित्व भएको कारणले मसँग केही टिम गृहमन्त्रीसँग भेट्न चाहिँ हामी डेलिगेसनमा आउँदैछौँ।
पार्टीको
जुन यो पत्रचारको कुराहरू जो भएको छ यो गलत छ, तुरन्तै भेट्ने समय दिनु पर्यो भन्ने कुरा भयो। ल यो पत्रको आशयमा कुन कुन बुँदा कहाँ सच्याउनु पर्ने छ मलाई चाहिँ वाट्सएपमा पठाइदिनु भनेर मैले वाट्सएपमा पनि पठाएँ। उहाँको वाट्सएप अहिले पनि मसँग छ, अविनाशजी भन्ने उहाँको स्वकीय सचिव। त्यसपछि उहाँले त्यहाँ हेर्नुभयो कुन बुँदामा गलत छ भनेको पत्रको व्यवहार नै गलत छ, पुरै खारेज गर्ने या यो बारेमा चाहिँ किन यसरी आएको यो बारेमा प्रष्ट छलफल गर्न हामीलाई समय दिनु पर्यो भनेपछि यो बारेमा चाहिँ यो भेट्नुको कुनै चाहिँ जरुरी छैन, यो बारेमा भेट्न आवश्यक छैन। यो क्रिस्चियन समुदायसँग मात्र होइन, अरू चाहिँ यो राधे राधे लगायत भन्ने अरू जुनसुकै यहाँ अहिले आएर खुला रूपमा चाहिँ विदेशीहरू समेत पनि मिसिएर चाहिँ एउटा धर्म प्रचार गरे हुनाले यो सबैलाई लक्षित हो, क्रिस्चियन समुदायसँग मात्रै होइन भन्ने कुरा उहाँले त्यो गर्नुभयो। तर तपाईँ आफै व्याख्या नगर्नु, तपाईँ एउटा स्वकीय हो, तपाईँ धेरै जाने जस्तो होइन नभन्नुहोस्। हामीलाई गृहमन्त्रीलाई भेट्न समय दिनु भनेर भन्दाखेरि म त्यही पनि गृहमन्त्रीलाई पनि बुझ्छु, तर खासै यो यत्तिकै बारेमा त भेट्ने समय हुन्छ कि हुँदैन, सायद यति आवश्यक पनि नहोला भनेपछि हामीले फेरि कल गरेनौँ। तर यो सबै नियतले हेर्दाखेरि यो भेट्न आवश्यक छैन भन्नुको अर्थ के त भने सुनियोजित ढङ्गले सस्तो लोकप्रियता हासिल गर्नुको लागि पनि यो षड्यन्त्रमूलक ढङ्गले पत्रचार गरिएको हो कि भन्ने पुष्टि हुन्छ। तर यसलाई चाहिँ हामी जोरदार माग के गर्न चाहन्छौँ भने आफ्नो अलिकति साग र अस्तित्व जोगाउने हो भने र भोलि पनि समुदाय चाहिन्छ भन्ने गर्ने एउटा त्यो खालको एउटा विश्वास हो भने चाँडै यो चाहिँ पत्रचार गरिएको कुरा खारेज गरेर उहाँले गृहमन्त्रीले माफी माग्नुपर्छ भन्ने मेरो जोरदार माग हो।
विशेष गरेर चाहिँ यो पत्रले चाहिँ क्रिस्चियन समुदायलाई कस्तो कस्तो असर पारिरहेछ अहिले भन्नुहोस् त?
अब यो प्रत्यक्ष रूपमा पछिल्लो समयमा अब यो अहिले एउटा त्रासको वातावरण चाहिँ बन्यो, किनभने हामी एउटा स्वतन्त्र धार्मिक आस्था र विश्वासमा रहेका मानिसहरूलाई स्वतन्त्रपूर्ण ढङ्गले धर्मनिरपेक्ष राष्ट्रमा लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा पनि आफ्ना आवाजहरू उठाउन नपाउने प्रतिबन्ध लगाइने कुराले के हो भने कति बेला हाम्रा चर्चहरूमा के समस्याहरू आइपर्ने हो, कति बेला हाम्रा चाहिँ अग्रज धर्मगुरुहरू विश्वासीहरूमाथि के असर आइपर्ने हो होइन, र कति बेला यो समस्या के हो भने हामी सुरक्षितको अवस्थामा छैनौँ भएनौँ भन्ने एउटा त्यो खालको के बनाएको छ भने एउटा मनोविज्ञान, एउटा त्रसित मनोविज्ञान चाहिँ बनाएको छ, एउटा त्रासको अवस्था, सुरक्षाको अनुभूति नहुने कुराले त अवश्य पनि त्रासको एउटा अवस्था सिर्जना गर्छ। हामीले विगतमा चाहिँ एउटा धरानको चर्चको घटनाहरू हेऱ्यौँ भने रवि लामिछाने यस्तै गृहमन्त्री भएको त त्यति बेला धरानको चर्चमा त आवा लाग्ने रहेछ नि त, धरान जस्तै अरू चौधरीमा पनि आगो लाग्ने रहेछ नि त त्यहाँ त। जब त्यति बेला अघिल्लो गृहमन्त्रीले त्यसलाई चाहिँ बडो पहल प्रयास गरेर त्यहाँको मेयरले चाहिँ अलिकति सुरक्षाको विषयमा बढी प्रयास गरेर पो त्यहाँ जोगिएको हो त्यहाँ। अहिले आएर चाहिँ त्यस्तै घटनाहरू अगाडि बढ्ने हो भने त अहिलेको गृहमन्त्रीले सुरक्षा दिन्छन् भन्ने के ग्यारेन्टी छ? यसले गर्दाखेरि एउटा त्रासको अवस्था चाहिँ बन्छ। तर पनि एउटा कुरा हामी के जानकारी गराउन चाहन्छौँ भने जस्तासुकै दमनहरू आए पनि, जस्तासुकै पत्रचार गरिए पनि, जस्तासुकै पक्राउ पुर्जी गरिए तापनि सत्य र पवित्र धर्मशास्त्रका गतिविधिहरू र धार्मिक कार्यहरू कसैले पनि रोक्न सक्दैन र रोकिँदैन। हामीले यूहन्नाको पुस्तकमा हामी त्यहाँभित्र एउटा धर्मशास्त्रको पुस्तकभित्र हेऱ्यौँ भने पत्रुस र यूहन्नालाई जब एउटा मन्दिरको बिरामीलाई जब उनीहरूले निको पारे, मन्दिरको बिमारी अन्ध अवस्थामा रहोस् भन्ने चाहन्थ्यो त्यहाँका चाहिँ समाजले। जब उनीहरूले जो कुरा भिख माग्यो एउटा आँखा नदेख्ने मानिसले, हामीसँग जे छ तपाईँलाई त्यही दिन्छौँ भने, तर उसको निम्ति उनीहरूले के दिए? ज्योति दिए, प्रार्थना गरे, उनी निको भएर फर्केर गए। तर त्यो समाजले त्यो परिवर्तनलाई देख्नुको सट्टा त्यहाँ आएर उनीहरूलाई अब चाहिँ उपरान्त येशू ख्रीष्टको नाउँमा कुनै पनि यस्ता चाहिँ पवित्र धार्मिक कार्य प्रचारको कार्य नगर्नु भनेर उनीहरूले के गरे? पत्रुस र यूहन्नालाई के दिए? चेतावनी दिए। र उनीहरूले निडरका साथ भने, हाम्रा आँखाले देखेका र कानले सुनेका कुनै पनि कुराहरू नबताइरहन सक्दै सक्दैनौँ। र उनीहरूले त्यो प्रचार कार्यलाई के गरे? निरन्तरता दिए। हो, नेपालको सन्दर्भमा चाहे पञ्चायत कालमा यो पृथ्वीनारायण शाहले लखेटेका समयदेखि लिएर होस्, चाहे यो चाहिँ क्याथोलिक चर्चमा चाहिँ विभिन्न किसिमका बम पड्काउने समयदेखि लिएर त्यति बेला लखेटिएका समयदेखि लिएर होस् र पछिल्लो समयसम्म दण्डकालको समयमा एउटा त्रासदी अवस्थामा त्यो समयकालमा होस् र पछिल्लो समयमा कुनै समयमा पनि पवित्र धार्मिक कार्य कहिले पनि कसैले रोक्न सकेन। आखिरी एकपछि अर्को ढङ्गले नेपालमा त्यो एउटा धार्मिक कार्य वृद्धि हुँदै गयो र जब विरोधका यस्ता गतिविधिहरू आउँछन् झन् वृद्धि भएर अगाडि बढ्छ, झन् फैलिएर अगाडि बढ्छ। कसैले रोक्छु र थेक्छु भनेर रोकिने र थेकिनेवाला छैन। तर एउटा पछिल्लो समय प्रभाव के पर्यो भने नेपाली नागरिक र हामी अल्पसङ्ख्यक समुदायको सुरक्षाको निम्ति गृह मन्त्रालय अन्याय गर्यो भन्ने एउटा चाहिँ आवाज चाहिँ समुदायमा पैदा भएकै हो।
लगभग अन्त्यमा हजुरले के भन्नुहुन्छ?
म हाम्रो सम्पूर्ण क्रिस्चियन समुदायमाथि आग्रह के गर्न चाहन्छु भने मैले अघि पनि बताएँ, जब समयले एउटा गति लिन्छ, जब विकसित विचार र समय परिस्थिति अनुसार जुन घटनाक्रमहरू आउँछन्, सत्य र राम्रो विचारलाई कसैले पनि थेक्न र रोक्न सक्दैन। त्यसैले हामीले सीमा नाङ्गेर पनि त्यो अलिकति त्यो खालका गतिविधिहरू पनि नगरौँ, होइन? र हामीले चाहिँ नेपालको संविधानलाई हामीले जसरी अहिले एउटा अवलम्बन गरेका छौँ, इमान्दारीका साथ त्यसलाई पालना गरौँ। तर गर्दा गर्दै पनि त्यस्ता हस्तक्षेपका कार्यहरू, त्यस्ता पत्रचार मार्फत कसैले धम्काएको कारणले गर्दाखेरि मण्डलीका सेवाकाईहरू, विश्वासका कुराहरू, सुसमाचारका कुराहरू रोक्न हुँदैन र धार्मिक आस्था, विश्वास र विचारलाई एकपछि अर्को ढङ्गले प्रार्थनासहित आफ्ना कार्यहरूलाई निडरका साथ अगाडि बढाउन सबैमा आग्रह गर्न चाहन्छु। र सम्पूर्ण राजनीतिक दलहरूलाई मैले अघि पनि भने जस्तै र एउटा नेपाली नागरिकहरूले जुन एउटा आफ्नो आस्था, विश्वास र धार्मिक कुरालाई जब अवलम्बन गरे, त्यो गरेकै कारणले विदेशी आँखाले हेर्ने नेपाली नागरिक, तिनै नागरिकबाट भोट प्राप्त गर्ने, तिनै नागरिकबाट चाहिँ सारा चाहिँ करहरू चाहिँ बटुल्ने, आज तिनै नागरिकहरूको एउटा आस्था, विश्वास र धार्मिक कार्यमाथि हस्तक्षेप गर्ने जुन कार्यहरू गरिएको छ, अब अहिलेको गृह मन्त्रालयले गरे जस्तै, अहिलेको गृहमन्त्रीले गरे जस्तै अरू कुनै पनि योभन्दा पछि आउने सरकार र योभन्दा पछिका कुनै पनि राजनीतिक दलहरू, योभन्दा पुराना राजनीतिक दलहरूले यस्तो भुल नगर्नु हुन भन्ने सबैमा सुझाव दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद।